हेलो, नमस्ते, welcome. म सुरेन्द्र कार्की फेरि तपाईहरू समक्ष उपस्थित भएको छु। तपाईहरूलाई आज मेरो टपिकमा प्रवेश गर्नुभन्दा अगाडि एउटा कुरा भनिहालौँ। हामीहरूले नेपालमा सुनिरहेका अर्थात् पत्र पत्रिकाहरूमा, समाचारहरूमा हामीले सुनिरहेका छौँ कि नेपालका अहिलेका युवा वर्गहरू खाडी मुलुकमा प्राय गइरहेका छन्, हैन? जो जहाँ जान सक्छ त्यहाँ गइरहेका छन्। थुप्रै युवाहरूको चाहना, इच्छा हुने गरेको छ जर्मनी कसरी आउने। प्राय नेपालबाट खाडी मुलुकमा जाने भनेका लेबर काम गर्नको लागि, हैन, कुनै पनि घर अर्थात् बिल्डिङहरू बनाउने कन्स्ट्रक्सन सम्बन्धी काममा गइरहेका छन्, हैन। त्यही टपिकमा रहेर म आज जर्मनीमा त्यस्तै काम गर्नको लागि कसरी, हैन, वैधानिक उपायबाट आउन सकिन्छ हो। तपाईहरूले बुझिसक्नुभयो, यहाँ त्यस्तै कन्स्ट्रक्सन सम्बन्धी काम गर्नको लागि कसरी आउन सकिन्छ। त्यसको लागि पहिले सुरु ट्रेनिङको रूपमा यहाँ आउने, अनि यहाँ ट्रेनिङ अर्थात् हाउस बिल्डिङ भनेर भन्छ। हाउस बिल्डिङ गरिसकेपछि त्यही स्तरको, त्यही तहको काम गर्ने अनि यिनीहरू सधैँको लागि बस्नलाई सकिन्छ। अब त्यसका लागि के के उपाय छन्, के के वैधानिक तरिकाहरू छन्, हैन, त्यसको बारेमा म तपाईहरूलाई छोटकरीमा भन्न गइरहेको छु। यो हाउस बिल्डिङ अर्थात् भोकेसनल ट्रेनिङ कस्तो हुन्छ? यहाँनिर नर्मली दुई किसिमका भोकेसनल ट्रेनिङहरू हुन्छन्, हैन। म जर्मनीमा भन्छु, त्यो जर्मनीलाई इङ्ग्लिसमा पनि ट्रान्सलेसन गर्न सक्नुहुन्छ। दुई किसिमका हाउस बिल्डिङहरू हुन्छन्, एउटा सुलिस हाउस बिल्डिङ अर्थात् स्कुल बेस्ड हाउस बिल्डिङ, अर्को डुआल हाउस बिल्डिङ अर्थात् डुएल भोकेसनल ट्रेनिङ, जो हैन बेट्रिप अर्थात् फ्याक्ट्री अर्थात् कुनै एउटा संस्था प्लस स्कुल। सुलिस हाउस बिल्डिङमा कस्ता हाउस बिल्डिङहरू पर्छन् भन्नुहुन्छ भन्दाखेरि मेडिसिन सम्बन्धी हाउस बिल्डिङहरू, जस्तै फिजियोथेरापी, त्यो हाउस बिल्डिङ प्लस पेडागोगिक क्षेत्रमा काम गर्नको लागि गर्ने हाउस बिल्डिङहरू पर्छन्। अनि स्कुल बेस्ड करिकुलम अर्थात् हाउस बिल्डिङमा तपाईँले सीमित प्र्याक्टिकम गर्नुपर्ने हुन्छ, किनभने त्यो स्कुल सिद्धिएपछि या स्कुल लागिरहेको बेलामा प्र्याक्टिकम गर्नुपर्ने हुन्छ। अनि प्र्याक्टिकम गरिसकेपछि तपाईँले त्यो इक्जाम पास गरिसकेपछि तपाईँले हाउस बिल्डिङको सर्टिफिकेट पाउनुहुन्छ। अब जाउँ डुआल हाउस बिल्डिङ। डुआल हाउस बिल्डिङ थुप्रै क्षेत्रमा गर्न सकिन्छ। त्यो भन्नाले हैन अस्पतालहरूमा नर्सको रूपमा, त्यसै गरी कन्स्ट्रक्सन लगायत घर बनाउने, हैन, प्रत्येक क्षेत्रमा छन्। त्यो एउटा डुआल हाउस बिल्डिङ भन्नाले एउटा बेट्रिप अर्थात् फ्याक्ट्री संस्था, काम दिने संस्था प्लस स्कुलमा रहेर तपाईँले हाउस बिल्डिङ गर्नुपर्ने हुन्छ। अर्थात् 3 दिन फ्याक्ट्रीमा गर्नुहुन्छ, 2 दिन स्कुल जानुहुन्छ। किनभने 6 महिना फ्याक्ट्री जानुहुन्छ, त्यो जुन हाउस बिल्डिङ गर्दै हुन्छ त्यहाँ जानुहुन्छ, किनभने ब्लक सेमिनारहरू उन्टरिस्ट भन्छ, हैन, त्यो हुन्छ। 1 महिना तपाईँले स्कुल जानुपर्ने हुन्छ। तपाईँहरूलाई त्यो सिर्फ जानकारीको लागि भन्दैछु। अब त्यो डुआल हाउस बिल्डिङ अन्तर्गत तपाईँले पैसा पाउनुहुन्छ। त्यो कुन क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ त्यो क्षेत्र अनुसार यहाँ सामान्य रूपमा तलब तोकिदिएको हुन्छ, त्यो अनुसार तपाईँले पाउनुहुन्छ। नर्मली जर्मनीमा आउनको लागि, त्यो ट्रेनिङ लिनको लागि अर्थात् हाउस बिल्डिङ गर्नको लागि एजको कुनै सीमा तोकिएको छैन। तर त्यसो भन्नासाथ जसले पनि हाउस बिल्डिङको लागि अप्लाई गर्न सक्छ भनेर भन्नुहुन्छ भने गर्न सक्छ, तर दिने नदिने काम त्यो जुन हाउस बिल्डिङको लागि हैन दिने ठाउँ अर्थात् फ्याक्ट्री, संस्था, मान्छे, हैन, प्राइभेट कम्पनी, तिनीहरूले डिसिजन गर्ने हो। आज डुआल हाउस बिल्डिङ मध्ये एउटा हाउस बिल्डिङको उदाहरण दिन गइरहेको छु। त्यसमा के के पढाइ हुन्छ, कतिको क्वालिफिकेसन चाहिन्छ, त्यो सबैको बारेमा छोटकरीमा जानकारी दिने प्रयास गर्दैछु। तर रियालिटीमा भन्नुपर्दा ती 18 वर्ष पुरा पुगेका र 25 वर्ष नकाटेकाहरूको लागि बढी चान्सेस छ यहाँ जर्मनीमा हाउस बिल्डिङ गर्नको लागि। आज म तपाईँलाई जुन हाउस बिल्डिङको बारेमा भन्न गइरहेको छु त्यो कन्स्ट्रक्सन सम्बन्धी हो, घर बनाउने सम्बन्धी हो। त्यसलाई जर्मनी भाषामा माउरा भनेर भनिन्छ। त्यो भन्नाले दिवाल अर्थात् पर्खालहरू बनाउने, घरको कन्स्ट्रक्सन तयार गर्ने काम हो। 3 वर्ष औसबिल्डुङ हो, डुवाल औसबिल्डुङ भनेर भन्छ। 2 दिन स्कुल, 3 दिन त्यो कम्पनी अर्थात् त्यो घर बनाउने कन्स्ट्रक्सन कम्पनीहरूमा काम गर्नुपर्ने हुन्छ। अब आउनुहोस् डकुमेन्टेसनको लागि के के चाहिन्छ अर्थात् डकुमेन्ट्सहरू के के बनाउनु पर्छ भन्नुहुन्छ भने पहिलो सुरु तपाईँको मिनिमम +2, यदि +2 छैन भने पनि 10 क्लास पास गर्नुभएको अर्थात् स्कुल लिभिङ सर्टिफिकेट छ भने पनि हुन्छ, होइन। यसको लागि सीमित तोकिएको छैन, तर पनि हप्टसुल अप्सलुस भन्छ यहाँको नियमअनुसार, त्यो छ भने राम्रो हो। जर्मन ल्याङ्ग्वेज सर्टिफिकेट कतिको हुनुपर्छ भन्नुहुन्छ भन्दा मिनिमम B1 हो, तर B2 हुनु सबभन्दा राम्रो हो, किनभने तपाईँले यहाँ आएर पछाडि पढ्नुहुन्छ। अब पढाइको सन्दर्भमा जति ल्याङ्ग्वेज राम्रो भयो त्यति तपाईँहरूलाई फाइदा हुने हो। त्यो एसएलसीको सर्टिफिकेट ट्रान्सक्रिप्टहरू तपाईँले जर्मनमा ट्रान्सलेट गरेको हुनुपर्छ। यदि सक्नुहुन्छ भने त्यो तपाईँका सर्टिफिकेटहरूलाई तपाईँ जर्मनीको जुन स्टेटमा एउटा औसबिल्डुङ खोज्दै हुनुहुन्छ त्यो स्टेटको एउटा सम्बन्धित ठाउँमा अनर्केनुङ स्टेले हुन्छ, त्यहाँनिर तपाईँले तपाईँका ती सर्टिफिकेटहरू एटेस्टेड गराएर पहिले नै पठाउनुहोस्। तपाईँको उद्देश्य जर्मनीमा एउटा भोकेसनल ट्रेनिङ गर्ने अर्थात् औसबिल्डुङ गर्ने उद्देश्य हो। त्यो उद्देश्य अनुसार म अहिले अनर्केनुङको लागि अर्थात् रिकग्निसनको लागि म अप्लाई गर्दैछु भनेर तपाईँले पठाउनुहोस्। यदि तपाईँका कोही मान्छेहरू जर्मनीमा छन् भने उनीहरूलाई गर्न लगाउनुहोस्, सबभन्दा बेस्ट, होइन। अनर्केनुङको लागि अलिकता चार्ज लाग्ने गरेको छ, 100 देखि 200 रुपियाँ हो। त्यो स्टेट अनुसार तोकिएको हुन्छ। तपाईँले त्यो अनलाइनमा गएर हेर्नुभयो भने भेट्टाइहाल्नुहुन्छ। अनि त्यसै गरी तपाईँको कम्युनिकेसन राम्रो हुनु पर्यो। अनि त्यो भइसकेपछि तपाईँले सिभी बनाउनु पर्यो। एउटा सिभी अर्थात् लेबेन्सलाउफ भन्छ यहाँ जर्मनीमा, त्यो तपाईँले जर्मन भाषामा बनाउनु पर्ने हुन्छ। त्यसै गरी कभर लेटर आन्सराइबन भन्छ, होइन, त्यो पनि जर्मन मिडियममा लेख्नुपर्ने हुन्छ। अब आउँ कसरी यो औसबिल्डुङहरू खोज्ने, कहिले खोज्ने समय हो भन्नुहुन्छ भने जहिले पनि 1 वर्ष अगाडि खोज्ने प्रयास गर्नुहोस्। यो औसबिल्डुङ खोल्ने समय भन्नुहुन्छ भन्दाखेरि नोभेम्बरबाट मार्चसम्मको टाइममा यिनीहरूले अनलाइनमा राखेका हुन्छन्। हामीहरूलाई यस्ता ट्रेनिङको लागि मान्छेहरू चाहिएको छ, त्यहाँ सबै कस्ता कस्ता क्वालिफिकेसन चाहिएको, कस्तो मान्छे खोजेको भनेर सबै कुरा अनलाइनमा उल्लेख गरिएको हुन्छ। तपाईँको काम के हो भन्नुहुन्छ भने गुगलमा जानुहोस्, तपाईँले कुन सम्बन्धित औसबिल्डुङ गर्नलाई तपाईँ चाहनुहुन्छ त्यही नाम दिनुहोस्, कुन क्षेत्रमा त्यो ठाउँको नाम दिएर औसबिल्डुङ मलाई यस्तो चाहिन्छ भनेर लेख्नुहोस्, अटोमेटिकल्ली त्यहाँनिर आउँछन्। त्यहाँ गएर तपाईँले क्लिक गरेर हेरिसकेपछि त्यहाँ देख्नुहुन्छ को हो सम्बन्धित व्यक्ति, कसरी कन्ट्याक्ट गर्ने, टेलिफोन नम्बर, इमेल एड्रेसहरू सबै हुन्छ। अनि तपाईँको काम के हो भन्दाखेरि त्यो मान्छेलाई त्यो इमेल एड्रेसमा तपाईँले लेख्नुहोस्, सोध्नुहोस्, तपाईँका जिज्ञासाहरू राख्नुहोस्, उनीहरूले तपाईँलाई एन्सर रिप्लाई गर्छ। अनि त्यसरी तपाईँ एक दुईचोटि कम्युनिकेसन गर्नुहोस्, अनि तपाईँले पछाडि तपाईँको इच्छा अनुसार कुन कम्पनी संस्था राम्रो लाग्यो त्यसमा तपाईँले अप्लाई गर्नलाई सक्नुहुन्छ। अब अनलाइन अप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा जब तपाईँ सिभी बनाउनुहुन्छ, सिभी बनाउँदा अर्थात् लेबेन्सलाउफ बनाउँदा तपाईँले जर्मन माध्यममा बनाउनुहोस्। अनि त्यसै गरी आन्सराइबन अर्थात् कभर लेटर बनाउँदा पनि जर्मन माध्यमबाट। तपाईँलाई यी दुइटैको उदाहरणहरू गुगलमा गएर हान्नुहोस्, देखाइदिन्छ, तपाईँले देख्नुहुन्छ। अनि त्यही अनुसार बनाउने कोसिस गर्नुहोस्। कुन क्षेत्रमा बढी औसबिल्डुङ पाउने चान्सेस छ भन्नुहुन्छ भन्दाखेरि कन्स्ट्रक्सन क्षेत्रमा, घर बनाउने क्षेत्रमा, त्यसै गरी मेडिकल फिल्डमा, त्यसै गरी अरू अरू तहमा पनि छन्, होइन। ती क्षेत्रमा तपाईँले बढी औसबिल्डुङ पाउने चान्सेस छ। अब यो औसबिल्डुङ अर्थात् यो माउरा औसबिल्डुङ गर्दा के के सब्जेक्ट पढ्नुपर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि देख्नुभयो यहाँनिर पढ्नुपर्ने सब्जेक्टहरू। यो क्षेत्रमा काम गर्दा तपाईँलाई पहिलो वर्ष 850 दिन्छ, अनि त्यसै गरी तेस्रो वर्षसम्म बढ्दै बढ्दै जान्छ, होइन। त्योदेखि बाहेक अब तपाईँलाई भनिहालौँ, तपाईँलाई यो भनेको यदि तपाईँले ओभर टाइम गर्नुभएको छ, यदि तपाईँ त्यो जुन ठाउँमा त्यो कम्पनी हो त्यो कम्पनीदेखि बाहेक अर्को क्षेत्रमा गएर काम गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो अनुसार तपाईँलाई बोनस पैसा दिन्छ। तपाईँले यो Ausbildung गर्दाखेरि पहिलो वर्षबाट नै 1000 युरो मिनिमम ग्रस कमाउनलाई सक्नुहुन्छ। अब तपाईँले Ausbildung सिद्ध्याइसकिसकेपछि त्यस पछाडि मिनिमम 2500 देखि 3000 स्टार्टिङ पैसा हो। अनि त्यस पछाडि तपाईँको अनुभव अनुसार पैसा बढ्दै जान्छ। अनि तपाईँले त्यो अप्लाई गरिसकेपछि ती कम्पनीले तपाईँको एप्लिकेसनहरू राम्रो लाग्यो भने उनीहरूले तपाईँलाई इन्टरभ्यूमा बोलाउन सक्छ, किनभए स्काइपबाट, किनभए वाट्सएपबाट, किनभए टेलिफोनबाट उनीहरूले तपाईँलाई भन्नेछ। अनि तपाईँको जब ओके भइसकेपछि तपाईँलाई उसले कन्ट्र्याक्ट पेपर दिन्छ। त्यो कन्ट्र्याक्ट पेपर दिइसकेपछि तपाईँले कन्ट्र्याक्ट पेपर लिइसकिसकेपछि अनि अरू चाहिने डकुमेन्टहरू तपाईँले सम्बन्धित ठाउँको एम्बेसीमा बुझ्नुहोस्, उनीहरूले तपाईँलाई सबै जानकारीहरू दिन्छ। अनि त्यो अनुसार तपाईँले अप्लाई गर्नुहोस्। त्यो कन्ट्र्याक्ट पेपर भइसकेपछि सम्बन्धित राजदूतावास जर्मन एम्बेसीले दिने या नदिने तिनीहरूले डिसिजन गर्ने हो। अब कस्तालाई बढी चान्सेस हुन्छ भन्नुहुन्छ भन्दाखेरि जो 18 वर्ष पुरा पुगेका र 27 अर्थात् 30 वर्ष नकाटेका। यो मैले तपाईँहरूलाई सिर्फ जानकारी दिने उद्देश्यले बनाएको हो। तपाईँहरू आफैले रिसर्च गर्नुहोस्, खोज्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। यदि नजानेका कुराहरू छन् भने तपाईँले त्यही कम्पनीमा इमेलबाट सोध्नुहोस्, तपाईँले अङ्ग्रेजीबाट पनि सोध्नलाई सक्नुहुन्छ। ल त तपाईँहरूलाई थोरै मात्रामा भए पनि जानकारी दिने प्रयास गरेँ। फेरि यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचाका साथ आज म तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद। Bye bye.